नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले एक तले 12 बाई 12 पिलर भएको आकर्षक घर लिएर आएको छु भने 3 आना एकदममा बनेको 12 बाई 12 पिलर भएको घर रहेको छ भने यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ। यो घरमा यहाँहरूले 5वटा रुम पाउन सक्नुहुनेछ भने एउटा living room, attach kitchen room, दुईवटा बेडरुम रहेको छ। प्लस यो बाहिरपट्टि साइडमा यहाँहरूले एउटा सटर पाउन सक्नुहुनेछ। यो बाटोको एक्सेस यहाँहरूले 12 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पूर्वी मोडा गरेको घर रहेको छ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला, सम्पूर्ण जानकारी यहाँहरूलाई हामी दिनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो सुन्दर स्लाइडिङ गेट तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। आउनुहोस्, अब यो गेटबाट भित्रपट्टि यहाँहरूले टाइलहरू बिछाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँ तपाईँहरूले बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ। भर्याङ साइडतिर यहाँहरूले मार्बल युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले एउटा धारा राखेको पाउन सक्नुहुनेछ। प्लस पल्लोपट्टि यहाँहरूले एउटा सटर पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापा लगाएर बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस्, अब भित्र हेरौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने यतापट्टि सोफा सेटहरू राखेर, यता लबेटहरू राखेर यहाँहरूले केही खुला स्पेस पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ। एक साइडमा पिङ्क कलर लगाएको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर बनेको पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले यो लिभिङ रुमसँगै एट्याच किचन रुम पाउन सक्नुहुनेछ। भुइँमा यहाँहरूले टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा टाइल मार्बलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडाहरू धुने बेसन राखेको पाउन सक्नुहुनेछ। मुनि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुमसँगै एट्याच भएको किचन रुम रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने ठुलो खालको बेड राखेर यतापट्टि साइडमा यहाँहरूले दराजहरू राखेको पाउन सक्नुहुनेछ। यतापट्टि टेबलहरू राखेर केही सामानहरू राखेको पाउन सक्नुहुनेछ भने यो रुममा पनि यहाँहरूले पिङ्क कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू सस्तो खालको घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। 3 आना एकदम बनेको घर रहेको छ। यता बाहिरपट्टि यहाँहरूले हात धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले कमन टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ। टाइलहरू युज गरेर, प्यान युज गरेर बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम दक्षिण साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर यतापट्टि साइडमा यहाँहरूले केही र्याकहरू राखेर सामान राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले एउटा दराज राखेको पाउन सक्नुहुनेछ। यहाँहरूले केही थोरै खुला स्पेस पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यस्तै एक तले 12 बाई 12 पिलर भएको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ मुनि चाहिँ यहाँहरूले रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। 9-10 हजारको लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। यहाँहरूले भर्याङमा पनि यहाँहरूले मार्बल युज गरेर बनेको पाउन सक्नुहुनेछ। माथि छतमा यहाँहरूले पिलर उठाएर राखेको पाउन सक्नुहुनेछ भने 12 बाई 12 पिलरहरू रहेको छ। कपडाहरू धुनको लागि यहाँ एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको एउटा ट्याङ्की रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोकर्ण माइती नेपाल चोक नजिकै 3 आना एकदममा बनेको 12 बाई 12 पिलर भएको एक तले घर रहेको छ। यो घरमा यहाँहरूले 12 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पूर्वी मोडा गरेको घर रहेको छ। यो घरमा जम्मा 5वटा रुम पाउन सक्नुहुनेछ भने एउटा living room plus attach kitchen room रहेको छ भने दुईवटा बेडरुम रहेको छ, एउटा बाहिरपट्टि सटर रहेको छ। यस्तै एक तले सस्तो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ।
घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 25 लाख बताउनु भएको छ। यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।